Hey guys, welcome back to new vlog. आज चाहिँ एकदम चिसो छ, पानी परिरहेछ अलिअलि, बिहानदेखि पानी परिरहेछ, आकाश गड्याङ गुडुङ छ, मौसम चाहिँ एकदम आज रमाइलो छ। म चाहिँ अलि माथि डाँडामा छु, यहाँदेखि भ्यू चाहिँ पछाडि एकदम कुहिरो लागेको छ, रमाइलो छ। सो हाम्रो गाउँ चाहिँ एकदम लेकतिर पर्ने हुनाले यहाँ चाहिँ जुगाहरू चाहिँ एकदम धेरै छन्। यहाँ प्रब्लम भनेको यी जुगाहरूको हो क्या। तराईदेखि कोही नयाँ मान्छे आयो भने उसलाई गाह्रो भइहाल्छ कि। कहानी छ नि, एउटा जोगी चाहिँ खोलै खोला कहाँ जानु लागेको थियो, उसको खुट्टामा जुगा लाग्यो, जुगाको फाल्न नसकेर जुगाले रगत सोसेर उसको चाहिँ मृत्यु भयो। के अगाडि लागेको रहेछ, यो टोके चाहिँ रगत आउँछ होइन, यसले टोकिसक्यो मलाई होइन, किनकि यो चिलाइरहेछ। यो चाहिँ एकदम डेन्जर छ कि। यो खतरनाक छ हौ। यता पनि रहेछ। सो अघि नै मेरो यहाँ खाइसकेको रहेछ जुगाले, मैले चाहिँ थाहै नपाएको, यत्रो रगत निकालिदिएछ। सो यो ठाउँ चाहिँ एकदम जुकाको लागि चाहिँ धेरै नै जुकाहरू पाइन्छ यहाँ। सो एकदमै रमाइलो छ यता, हरियाली छ चारैतिर। म चाहिँ अहिले माथि पुग्छ कि हाम्रो पुरानो घर पनि छ, जुन चाहिँ एकदम के भन्छ गर्जल्याम्म भइसकेको छ। यो चाहिँ हाम्रो पुरानो घर। यहाँ चाहिँ म चाहिँ बसिनँ होला, हाम्रो दाइ दिदीहरू चाहिँ यहाँ बस्या रहेछन्। तर यो घर चाहिँ भत्कियो होइन, भत्किएपछि यहाँ मान्छेहरू गोठमा झऱ्यो होइन, माथि सुत्या रहेछन्, राति भत्किया रहेछ, तल झरे, तर मान्छेहरूलाई चाहिँ के भएन, जे होस् त्यति क्षति भएन। आधा पढाएको थियो, आधी भाग पढाएको थियो, आधी बाँकी थियो। सो अहिले त्यहीको अवस्था एकदम यस्तो छ। ओह, यो चाहिँ घरभित्र यस्तो पुरा झारछार उग्या रहेछ, खुट्टामा फेरि जुगा लाग्यो क्या छ्या। सो मेरो कपाल पनि एकदम ठुलो भइसकेको रहेछ।
अच्छा।
घरमा हरेक 5 मिनटमा चाहिँ मेरो कपालको कुरा हुन्छ होइन, एकदम लामो भएर। घरसम्म त ठिकै थियो, गाउँकाले नि भन्न थाल्यो कपाल तिम्रो लामो भयो भनेर। लामै छ, घर आउँदा चाहिँ मैले काटिनँ, आँखामा हुन्छ यार सिल्की भएर, त्यही भएर गाह्रो छ मलाई, घरमा चाहिँ सुन्नुपर्छ। अरू रमाइलो छ यता, कुहिरो लागेर अब त के देखिन लागेन हौ। यता हाम्रो काफलको रुखहरू छ, तर काफल चाहिँ अब लगभग सिद्धिसक्यो, एक दुई दाना मात्र पाउँछ होला। सो काफलहरू चाहिँ सकिन लाग्यो होइन, अब केही केही अलिकति काहीँ कतै कतै छ, त्यही भएर जहाँ मिल्यो त्यही खाइहाल्ने हो। तर पानी परेर रुखमा पुरै पानी शरीरमा खस्ने जस्तो छ हौ, त्यही पनि खाना त चढिहालौँ। काफलको दाना चाहिँ एकदम ठुलो ठुलो छ, लाइक this. माथिदेखि पानी खस्न आएको छ हल्ला लागि पुरा भिजिएला जस्तो।
आमा हो, कति ठुलो जुका हौ, कसको खाएर गयो यार। त्यो ठुलो जुका चाहिँ मेरै लाग्यो रहेछ यार, छ्या। फेरि यो तिनीहरूले खाइसकेपछि चाहिँ यो रगत आउनु चाहिँ बन्द हुन्न के, कि त ब्यान्डेज लाउनु पऱ्यो कि त के, तर अब यहाँ ब्यान्डेजै छैन, त्यही भएर खुन बगेको बगै हुने के, गाह्रो छ हौ। जुका पाइने गाउँ राखे नि होइन क्या अरे यो ठाउँको नाम। यहाँ पनि खाइदियो, यहीको तल ठ्याक्कै यहाँ पनि खाइदियो। खुट्टामा चाहिँ धेरै खान्छन् तिनीहरूको, भुइँबाट ठ्याक्क खुट्टामा लाग्छन् त तिनीहरू। सो गाइज, अब धेरै भइसक्यो, छोटो मिठो ब्लग हो, धेरै नबनाऊ यता, त्यस्तो कन्टेन्ट पनि केही छैन ब्लग बनाऊ जस्तो, यही रमाइलो हरियाली मात्र छ। न कोही साथीभाइहरू छन्, सब यताउता, कोही पढ्न यताउता, कोही विदेशतिर, गाउँ एकदम रित्तो छ, त्यही भएर खासै मजा चाहिँ छैन। तर हावापानी यता वनका फलफुलहरू खान चाहिँ एकदम रमाइलो छ, अरू रमाइलो छ, तर यहाँ मान्छेहरू चाहिँ एकदम थोरै छन्, त्यही भएर रमाइलो चाहिँ त्यति छैन। त्यही पनि पहाड हुनाले यहाँको मौसम यताउताले गर्दा एकदमै रमाइलो भइरहेछ। म चाहिँ एक्लै छु, एक्लै कति ब्लग बनाउने झ्याउ लाग्छ क्या, त्यही भएर आजको यो सर्ट ब्लग यहाँलाई कस्तो लाग्यो, अब धेरै त हेर्नुहुन्न होला, हाम्रै साथीभाइहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बाँकी ब्लग बनाउँदै गरौँला, आइफोन आएपछि, नत्र एन्ड्रोइड काम चलाऊ। त्यति बेलासम्मको लागि बाई बाई।